नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने यता हाम्रो सागर र हाम्रो कान्छी चाहिँ अब भने सकुशल रूपमा घरमा आएका छन्, जसमा चाहिँ अब भने घरमा आएपछि चाहिँ हाम्रो सागर र कान्छी यति धेरै खुसी भएका छन्, जसमा चाहिँ यत्रो लामो समयदेखि आफूहरू एक अर्कामा रहेको कुरा उनीहरूलाई अवगत नै छ। र साथीहरू, अब भने हामीलाई पनि धेरै खुसी लागेको छ, जसमा चाहिँ हाम्रो सागर र कान्छी एक भएका छन् र हामी सबैलाई यही चिन्ता थियो कि अब पनि सलिना त बाँकी नै छ कि सलिना आएर आफ्नो मामा र त्यो प्रियालाई छोडिन् भने त यता हाम्रो सागर र कान्छी त उम्कन सक्दैन त्यो घनाघोर जङ्गलबाट, अब भने के हुन्छ होला त भनेर हामी सबै दर्शक श्रोताहरू लागिरहेको थियो। र दर्शक साथीहरू, यता पनि हाम्रो सागर र कान्छी र चारैजना सकुशल रूपमा आफ्नो घरमा कोठामा आएका छन् र जसमा चाहिँ उनीहरूले चाहिँ अब सागर र कान्छी यति धेरै खुसी भएका छन् ताकि लामो समयदेखि आफूहरू एक अर्कामा यसरी नजिक भएका छन् र यस्तो अवस्थामा देख्दाखेरि हामी सबैजना दर्शक श्रोताहरू निकै धेरै खुसी भएका छौँ। र जसमा चाहिँ अब भने साथीहरू, यता हाम्रो सागर यति धेरै भावुक भएका छन् कि लामो समयदेखि आफ्नो छोराछोरीहरूलाई देख्न नपाएको र उनीहरूको बोली पनि सुन्न नपाउँदाखेरि अब भने हाम्रो सागर निकै निराशामा परेका थिए। तर अब भने साथीहरू, यता हाम्रो सागर निकै खुसी भएका छन्, जसमा चाहिँ यति धेरै खुसी भएका छन् कि ताकि लामो समयदेखि आफ्नो परिवारबाट छुटिन परेको र अबको दिनहरूमा चाहिँ आफ्नो छोरा छोरीहरूसँग आफ्नो परिवारसँग कहिले पनि नछुटिने बाचा कसम खाएका छन्। र दर्शक साथीहरू, अब भने यता हाम्रो सागर आफ्नो दुईवटी छोरीहरूसँग बोल्नको लागि एकदमै धेरै खुसी भएका छन्, जसमा चाहिँ यता हाम्रो सागरले भनेका छन् कि बुनु छोरीहरूलाई फोन गरौँ न, हाम्रो छोरीहरूले के गरेका छन् भन्दाखेरि। र साथीहरू, अब भने यता हाम्रो कान्छीले उनको छोरीहरूलाई फोन लगाइदिएकी छन्, जसमा चाहिँ यता पहिले चाहिँ आहाना बोलेको हुन्छन् र त्यसपछि चाहिँ सहारा बोलेको हुन्छन्, जसमा चाहिँ यता आहानाले भनेको हुन्छन्। साथीहरू, अब भने यता हाम्रो आहाना पनि निकै धेरै खुसी भएका छन्। बाबा तपाईँ सन्चै हुनुहुन्छ र बाबा अब भने मैले सबै साथीहरूलाई भनेको छु कि मेरो बाबा जीवितै हुनुहुन्छ र मेरो बाबालाई केही पनि भएको छैन भने मैले सबै कुराहरू भनिदिन्छु है बुवा। हजुर नहुँदाखेरि मलाई कतिसम्म हेपेका थिए बाबा, अब भने मलाई कसैले पनि हेप्ने छैन, मैले सबैलाई भनिदिन्छु मेरो बाबा जीवितै हुनुहुन्छ र मेरो बाबा आउनुभएको छ, अब भने बाबाले मलाई भेट्न आउनुहुन्छ भनेर अब भने मैले बाबा भन्छु है भनेर भनेकी छिन्। र साथीहरू, अब भने त हाम्रो सागरले भनेका छन् कि छोरी अब भने कान्छी छोरीले सहारालाई देऊ त बाबु भनेर भनेका छन्। र जसमा चाहिँ यता हाम्रो सहारा पनि यति धेरै खुसी भएको छन् कि साथीहरू, विगत लामो समयदेखि आफ्नो बाबाबाट अलग भयो कि हाम्रो सहारा अब भने उनी धेरै खुसी भएको छन्, जसमा चाहिँ उनले बाबा बाबा भनेको छन्। जसमा चाहिँ यो आवाज चाहिँ हाम्रो सागरले सुन्दाखेरि चाहिँ सागर यति धेरै आतुर भएका छन् कि कतिखेर आफ्नो छोरीलाई गएर अङ्कल माल गरौँ र यति धेरै चुम्बन गरौँ र यति धेरै माया गरौँ भनेर अब भने हाम्रो सागर अब भने आफ्नो कान्छी छोरीको त्यो हेराइमा र त्यो सम्झनासँगै उनलाई अँगाल्न यति धेरै रहर लागेको छ, जसमा चाहिँ हाम्रो सागर यति धेरै निराशा भएका छन्। र साथीहरू, यही क्रममा यति धेरै इमोसनल भयो कि म पनि ताकि लामो समयदेखि आफ्नो बच्चादेखि आफ्नो बाबुआमा टाढा हुँदाखेरि र एकचोटि बच्चाको आवाज सुन्दाखेरि कस्तो अनुभव हुन्छ त्यो हामी सबैलाई अवगत नै छ। र साथीहरू, अब भने यता हाम्रो सागर यता ससुरालतिरका सबैजनासँग बोल्नुभएको छ र जसमा चाहिँ हामी पनि यति धेरै खुसी भएका छौँ। र यता ससुरा बुवा सासु आमासँगै यता ती कान्छा बाबु पनि एकदमै साला पनि बोल्नुभएको छ र सबैजनाको बोली सुन्दाखेरि सबैजनाको लागि आरामै भएको सुन्दाखेरि अब भने यता हाम्रो सागर पनि आफू बिरामी भए तापनि अब भने सन्चो भएको आवाज गरेका छन्। र साथीहरू, यति धेरै खुसी भएकी छु ताकि लामो समयदेखि हाम्रो सागर र कान्छी एक भएका छन्। यति धेरै नराम्रो लागिरहेको थियो कि ताकि अब भने सलिना त खडा नै जिउँदै नै छ, सलिनाको कारणले कतै हाम्रो सागर र कान्छी फेरि अन्यलमा र कतै कब्जामा त पर्ने होइन भनेर यति धेरै चिन्ता थियो। तर अब पनि धेरै खुसी छौँ ताकि हाम्रो सागर र कान्छी एक भएका छौँ। र साथीहरू, यता भनिन्छ नि त आफूले खनेको खाल्टोमा आफै परिन्छ भनेर। र साथीहरू, अब भने यता प्रियालाई नै ती आफ्ना सर भनेर जुन सम्बोधन गरेकी थिइन् ती मामाले नै बलात्कार गरेर छोडिदिएकी छिन्। र अब भने के हाम्रो सलिनालाई पनि ती मामाले जीवितै राख्न त सलिनालाई पनि भनेका थिए कि ती मामाले हेर कान्छी केही भयो भने फेरि भनेर भनेका थिए। र यता सलिनाले पनि भनेको थिइन् कि मामा त्यस्तो केही पनि हुँदैन भनेर। कति हाम्रो सलिनाले यो सबै दृश्य टाढाबाट निहालिरहेकी छिन् भने यस्तो अवस्था देख्दाखेरि अब भने उनी के बाँच्न सकिन् त आफ्नो मामाको पन्जाबाट। तपाईँलाई कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।